नेपालको खेलकुदको इतिहास लामो छैन। औपचारिक इतिहास, अनौपचारिक इतिहास नेपालको धेरै पुरानो छ खेलकुद, तर औपचारिक इतिहास धेरै पुरानो छैन। यो छोटो समयमा अनेक प्रयासहरू भए। यसभन्दा अगाडि पनि खेलकुद क्षेत्रलाई अगाडि बढाउन प्रयास गर्नेहरूलाई धन्यवाद भन्न चाहन्छु। आजको खेल एकैचोटि यहाँ आइपुगेको होइन। आजको खेल आजका पदाधिकारीहरू, जिम्मेवार व्यक्तिहरू र पुराना खेलाडी प्रशिक्षकहरूका समेत अनुभव सम्मिश्रण गरेर र खेलाडीहरूले अथक परिश्रम गरेर यी सफलताहरू प्राप्त भएका छन्। यसमा खेलाडीहरूको धेरै ठुलो प्रयासको महत्त्व छ, तर सँगसँगै पुराना अनुभवहरूको धेरै महत्त्व छ। प्रशिक्षण भनेको पुराना अनुभवहरूको सङ्ग्रहबाट प्रशिक्षित हुने कुरा हो कि पुराना उत्कृष्ट खेलहरू, खेल तरिकाहरू, ती कुराहरू सिक्ने कुरा र ती कुराहरूलाई विकास गरेर आफ्नो तर्फबाट अलिकति पनि नयाँ कुरा त्यसमा एड गरियो भने जित्न सकिन्छ। खेलकुदमा थुप्रै कुराहरू हुन्छन् जितका लागि, तर जित एउटा मुख्य रूपमा मनोबलको कुरा पनि हो। मनोबल राम्रो राख्यो भने जित्न सकिन्छ, जित्छु भन्ने भावनाले जित्न सकिन्छ। मभन्दा राम्रो खेलाडी छ, जितिएला र भनेर रिङमा प्रवेश गर्ने बित्तिकै, ग्राउन्डमा प्रवेश गर्ने बित्तिकै पहिले नै हिम्मत हारियो भने जितिँदैन। खेल अलिक एग्रेसिभै खेल्नुपर्छ। एग्रेसिभ खेल भएन भने जित्न अलिक गाह्रो हुन्छ।